अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। बाढी पहिरोका कारण ठाउँ ठाउँ डुबानमा परेका छन्। मानव समुदाय विस्थापित भएको छ भने कतिपयको मृत्यु भएको छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदली रहनुका साथै अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अविरल वर्षापछि आएको पहिरोमा ट्रक पुरिँदा दुईजनाको मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 मा खसेको पहिरोले चारवटा सवारी साधनमा क्षति पुगेको छ। ना 8 ख 4540 नम्बरको ट्रकमा रहेका चितवनको राप्ती नगरपालिका 6 बस्ने 18 वर्षीय बिरबल चेपाङ र ना 7 ख 320 नम्बरको कन्टेनरमा सवार भारतकी 43 वर्षीय सोनी देवीको मृत्यु भएको प्रहरीले जनाएको छ। तीनजनाको पोखरा स्थित गण्डकी अस्पतालमा उपचार भइरहेको छ। उता गोर्खाको सिरानचोकमा पहिरोले घर पुरिँदा दुईजना वृद्धको मृत्यु भएको छ। सिरानचोक गाउँपालिका वडा नम्बर 7 उपल्लो गोहोरका 86 वर्षीय रमण पाण्डे र 68 वर्षीय नन्दकुमारी पाण्डे दम्पतिको मृत्यु भएको हो। यता सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। सप्तकोशी नदीमा पानीको बहाव बढेर प्रति सेकेन्ड 2,30,355 क्युसेक पुगेको छ। नदीमा पानीको बहाव बढेसँगै ब्यारेजका 30 ढोका खुल्ला गरिएको छ। उच्च हिमाली तथा पहाडी क्षेत्रमा निरन्तर भइरहेको वर्षाका कारण कोशीमा मिसिने सहायक नदी तथा खोलामा समेत बाढी आउँदा नदीको पानी बहाव तीव्र रूपमा बढेको हो। लगातारको वर्षा भएपछि सप्तरीको विभिन्न पालिकाका 500 भन्दा बढी घर डुबानमा परेका छन्। हनुमान नगर कंकालिनी नगरपालिकामा सप्तकोशी नदीको सिपेजको पानी र वर्षाको पानीको निकासी नहुँदा 300 भन्दा बढी घर डुबानमा परेको छ। उक्त नगरपालिकाको वडा नम्बर 9, 10, 11 र 12 का करिब 300 घर डुबानमा परेको नगर प्रमुख शैलेश कुमार शाहले जानकारी दिए। त्यस्तै त्रियुगा, अमहा, टेंग्रा, गंगाजली र सतरा पतरा नदीको पानी बस्तीमा पस्दा सप्तरीको सप्तकोशी नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 का करिब 200 घर डुबानमा परेको नगर प्रमुख उत्तम गौतमले जानकारी दिए। उनका अनुसार त्रियुगा नदीले वडा नम्बर 2 को सिद्धिपुर र वडा नम्बर 3 को सखुवानीमा तटबन्ध कटान गरिरहेको छ। अविरल वर्षाले जनकपुर धाम उपमहानगरपालिका जलमग्न भएको छ। उपमहानगरपालिकाले बनाएको ढलमा पानी निकास हुन नसक्दा घर घरमा पानी पसेर जनजीवन कष्टकर बनेको छ। ढलमा पानी निकास अवरुद्ध हुँदा भानु, कदम, रमानन्द चोक, सरकारी कार्यालय क्षेत्र तथा प्रादेशिक अस्पताल क्षेत्रका सडक जलमग्न भएको छ। यसैगरी पर्सा सदरमुकाम वीरगञ्ज क्षेत्र समेत डुबानमा परेको छ। बिहिबारदेखि परेको अविरल वर्षाले वीरगञ्जको मुख्य बजार आदर्श नगर सहित विभिन्न वडा समेत डुबानमा परेको हो। यस्तै पर्साको सिर्सिया खोलामा आएको बाढीले खोला नजिकका विभिन्न वडा डुबानमा परेको छ। खोलाको बहाव निरन्तर बढिरहेकाले थप जोखिम रहेको स्थानीयले बताएका छन्। वर्षापछि छपकैया, आदर्शनगर, रानीघाट, गहवा, रामटोल, श्रीपुर लगायतका क्षेत्र डुबानमा परेको छ। यता वर्षाले सुनसरी र रौतहटको अधिकांश भूभाग जलमग्न भएपछि डुबानमा परेका छन्। लगातारको वर्षाको कारण रौतहटको गौर, चन्द्रपुर लगायत 18वटै स्थानीय तहको अधिकांश भाग डुबानमा परेका छन्। सुनसरीको अधिकांश स्थान डुबानमा परेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका, इनरुवा नगरपालिका, दुहबी नगरपालिका, हरिनगरा गाउँपालिका, भोकराहा नरसिंह गाउँपालिकाका दर्जनौं बस्ती डुबानमा परेका छन्। सुनसरीका हालसम्म 17 घर परिवार बाढीका कारण विस्थापित भएको र 500 बढी घर डुबानमा परेको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए। यता झापाको बिरिङमा आएको बाढी मानव बस्तीमा पसेको छ। झापा गाउँपालिकाको वडा नम्बर 5 खैरबारीमा बाँध फुटाएर कन्काई पछिको ठूलो नदी गाउँ पस्दा 20 घर डुबानमा परिसकेका छन्। अन्य आसपासको बस्ती पनि उच्च जोखिममा छन्। यसैगरी गौरीगञ्ज गाउँपालिकाको आमडाँगीमा 15 घर डुबानमा परेका छन्। जिल्लाका विभिन्न स्थानमा वर्षाका कारण जलसतह बढेको छ। यस्तै माछा पोखरीको पानीमा डुबेर झापाको भद्रपुरमा एकजनाको शनिबार बिहान मृत्यु भएको छ। लगातारको भारी वर्षाको कारण महोत्तरीको रातो नदीको तटबन्ध खतरामा परेको छ। तटबन्ध खतरामा परेपछि अहिले उद्धार कार्यको लागि महोत्तरीको विभिन्न डुबान क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। यसैबीच बागमती नदीमा पानीको बहाव बढेपछि सतर्कता तह पार गरेको छ। बाढी पूर्वानुमान महाशाखाले मकवानपुर आसपासका बासिन्दालाई चेतावनी जारी गरेको छ। रौतहट, कर्मैया, पधेरा दोभानमा पनि बागमती नदीमा जलसतहले खतरा तह पार गरेकाले तटीय क्षेत्र र डुबान भइरहने ठाउँमा सुरक्षित रहन भनिएको छ। त्यस्तै आज भोटेकोशी, तामाकोशी, दुधकोशी, सुनकोशी लगायत कोशीका सहायक नदीहरू तथा नारायणी र सहायक नदीमा पानीको बहाव बढ्ने महाशाखाले जनाएको छ। उता बाढीले दरौंदी नदीको मोटरेबल पुलको एक छेउ बगाएको छ। गोर्खाको अजिरकोट गाउँपालिका 4 र बारपाक सुलीकोट गाउँपालिका 4 जोड्ने बालुवा बजारमा नजिकै रहेको मोटरेबल पुलको एकपट्टिको भाग बगाउँदा सडक अवरुद्ध भएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत बेनीघाट रोराङ गाउँपालिका सहित गजुरी गाउँपालिका लगायतका सडक पहिरोले अवरुद्ध भएको छ। त्यस्तै धादिङ सदरमुकाम जोड्ने कालुपाण्डे राजमार्ग अन्तर्गत सिद्धलेक गाउँपालिकाका परेवाटारमा पहिरोका कारण सडक अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। यता काभ्रेमा निरन्तरको वर्षापछि खोलाको सतह बढ्दा बीपी राजमार्गको माम्ती खण्ड अवरुद्ध भएको छ। राजमार्ग हुँदै पूर्वतर्फ लागेका र काठमाडौँ आउँदै गरेका सवारी साधन राजमार्गमा नै अड्किएका छन्। उता पहिरो पन्छाएपछि 3 दिनपछि नारायणगढ मुगलिन सडक खण्ड एकतर्फी सञ्चालनमा आएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले प्रदेश 1, 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा वर्षा भइरहेको छ। महाशाखाले आगामी 24 घण्टाको लागि चेतावनी तथा परामर्श जारी गर्दै प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन सहित भारी वर्षाको सम्भावना रहेको जनाएको छ। यस्तै प्रदेश 2 र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकाले उक्त प्रदेशका पहाडी भेगमा भूक्षय, पहिरोको जोखिम तथा नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले दैनिक जीवन यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सचेतना अपनाउन सबैमा अनुरोध गरेको छ। रातिको समयमा पनि यही मौसम प्रणाली कायम रहनेछ। महाशाखाले जारी गरेको आगामी 3 दिनको मौसम पूर्वानुमान बुलेटिन अनुसार आइतबार पनि देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशका थोरै स्थानका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कतिपय स्थानमा मेघगर्जन सहित भारी वर्षाको सम्भावना छ।